भरे पुरा र माथि मिच्चीको बारे ल्याउनु पर्यो।
अनि साथीहरू, म चाहिँ अब मकै भाँच्न जाँदैछु तल्लो बारी, तल्लोमा। सुँगुर चाहिँ बिर खोजेर बिर लिएको हिजो। चारो खाँदैछ एउटा चाहिँ। हाम्रो आज चाहिँ घाम लागिरहेको छैन भन्दा नि अलिअलि लागिरहेको छ, पानी नि पर्ला जस्तो। डुम्म परिरहेको दिन छ साथीहरू आज चाहिँ। के चिप्लो न। म चाहिँ पुच्छर कल्लाको आधा चाहिँ भाँचेको छ अनि आधा भाँच्नु बाँकी छ पुच्छर कल्लामा। अनि पुच्छर कल्लाको भाँचिएर लर्ने छु। यहाँको बाँकी छ। मकै भाँच्न थालेँ साथीहरू। मकैको बोट चाहिँ अर्को के अर्को गएको छ साथीहरू, यसपालि चाहिँ है, मभन्दा अर्को अर्को छ। भाँच्नु नै गाह्रो। मम्मी आउनु भइरहेछ, मकै दिन्छ। मैले चाहिँ एक डोको पारिसकेको थिएँ अनि मम्मीले मकै चाहिँ लिएर जानुभयो अनि यहाँ बाँच्दैछु म चाहिँ। यहाँनिर थुपारेको छु, अलिकति छ अनि अब बाँच्ने, फेरि म चाहिँ बाँच्छु। मम्मीले ढोको लगेर जानुभयो। गर्मी भयो भएर साथीहरू।
मेरो मोबाइल त हन चार्जै भएन रहेछ।
फोन नै हल्लियो होला चार्जर कि।
ल।
झरेको छ कि।
यहाँ त बोडी हुँदैन रहेछ भनेको त।
बोडी त ममा पल्लोतिर फुल्दै रहेछ उता उता।
कुरो त फल्छ।
उताबाट ल्याउनु कि यसै लानु?
यसै लैजाउँ न, अप्ठ्यारो पनि हुन्छ ल।
हामीले चाहिँ एक कल्ला भाँचिसक्यौँ अनि अब अर्को कल्लामा पसिसक्यौँ साथीहरू। गर्मी भयो साथीहरू, छोरीहरूले चाहिँ अब म चाहिँ घर जान्छु यहाँ अलिकति मकै लगेर। गर्मी त निन्द्रा पो लाग्यो भन। यो मकैको चाहिँ यस्तो भित्ता बनाइन्छ। उतातिर चाहिँ हामीले हिजो बनाएको भित्ता।
केटा अब हामी जाने गोठ, तर म होइन त खतरा गर्दन चाहिँ यत्रो घर। लु अब हामी चाहिँ लाग्दैछौँ गोठ। एकजना कुरा भात पकाइरहनु छ, यसको जुगा पसिसक्यो। लु बस है।
मम्मी, सुँगुरले वीरले त खोर भत्काएछ हौ,
हजुर। उता पठाएछ नि उता।
उतापट्टि पो खोलिदिएछ।
हिजो केटाखेल गर्दा खुस्किरहेको थियो ठोकेको थिएँ।
म चाहिँ अब अहिले चाहिँ पानी भर्न जाँदैछु चोकोली डाँडा उतापट्टि, चोकोली डाँडाबाट ल्याउने छु। तल बाटो नि साह्रै उकालो हुन्छ। घरको यतापट्टिको खोल्सी आइपुगिसक्यो। अनि अब चोकोली डाँडा पुग्न आँटेको। अनि अधिरात चाहिँ आज बिहानै निक्ल्यो माथि, हिजो झरेको थियो। गोठमा बाख्रा चराउनु पर्छ अनि कुखुरा पनि छ, त्यही भएर बिहानै गयो। अनि आज भरे चाहिँ झर्दैन होला कि झर्छ कि। अनि आज चाहिँ सन्जिता बुन्नु जानुपर्ने आधा बाटोसम्म, त्यही भएर बिहानै निक्लेको ऊ चाहिँ। अनि बिहानै लिएर भरे बेलुका बा आउँछन् बुन्नुसँग आज नि साथीहरू। अनि अब अहिले चाहिँ म चाहिँ चोकोली पुगिसकेँ, पानी भर्ने ठाउँ आइपुगिसकेँ म चाहिँ।
गोठ ठेलेकोमा
होइन, यहाँ पानी भर्नु आएको।
ए यहाँदेखि पो लाने?
हजुर,
यहाँ पर झर्दैन र नि? ए झर्दो रहेछ त, झर्दो रहेछ।
झर्नु त झर्छ, थाप्नु अप्ठ्यारो हुन्छ र।
सानो।
हजुर,
ए यहाँ खोलेर उ गर्नु।
म चाहिँ पुगिसकेँ पानी भर्ने ठाउँ चाहिँ। अब पानी भरेर घर फर्किन्छु। अहिले चाहिँ पानी भरिसक्यो, अब म चाहिँ घर फर्किन्छु साथीहरू। अहिले चाहिँ पानी भरिसकेँ।
जतै तिमीले सिँगुरी खेले नि, म त हुन्न तिम्रै मायालु। पुरा घाम लागिरहेछ आज चाहिँ, रमाइलो दिन भइरहेछ। अनि हिजो चाहिँ घाम अलिअलि मात्रै लाग्यो, पानी परेर। कोसेलीहरू केवल तिमीलाई, केवल तिमीलाई। देखिरहेको छु पलङमा, घर यतापट्टि पुगिसकेँ। हजुर, तलबाट नि साह्रै उकालो हुन्छ मम्मी। अहिले म चाहिँ घर आइपुगिसकेँ। मकै लिनु आउनु भएको दिमा?
मकै लिनु आएको नानी, बोक्ने मान्छे छैन, कसले बोक्छ? बाटोमा मकैहरू पनि कता
हाम्रो राख्ने ठाउँ नभएर नि। त्यो त किसेर। आया।
किन म आज अलिकति अस्ति छोडाइरहेको थिएँ, त्यो ऊ भएको थियो र अब पिने नि फने अन्त। र किन?